पछिल्लो समय युक्रेनले रुसको क्रुक्स क्षेत्रमा आक्रमण तीव्र पार्दै गएको छ। यसै क्रममा सबैभन्दा ठूलो र लामो दूरीको ड्रोन आक्रमण गरी 4 रुसी सैन्य हवाई क्षेत्रमा आक्रमण गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनी जनरल स्टाफले टेलिग्राम मार्फत सार्वजनिक गरेको विज्ञप्ति अनुसार रुसको भोरोनेज, क्रुक्स र निजनी नोभगोरोड क्षेत्रमा भएको ड्रोन हमलाको उद्देश्य इन्धन गोदाम र उड्डयन हतियार नष्ट गर्नु रहेको छ। क्रुक्समा अझै अघि बढ्ने क्रम जारी राख्ने युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले टेलिग्राम मार्फत जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युक्रेनले कसरी हजारौं किलोमिटर रुसी जमिन कब्जा गर्यो र त्यहाँ आफ्नो कार्यालय समेत स्थापना गर्यो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रुसको पश्चिमी क्षेत्रमा युक्रेनी आक्रमण जारी छ। यसैबीच त्यहाँको अर्को क्षेत्र बेगोरोदमा त्यहाँका गभर्नर व्याचेस्लाभ ग्लादकोभले सङ्कटकाल घोषणा गरेका छन्। रुसले भने आफ्नो क्षेत्रमा 4वटा मिसाइल र सयौं ड्रोन खसालेको दावी गरेको छ। त्यहाँका गभर्नरले युक्रेनी आक्रमणबाट त्यहाँको अवस्था धेरै नै नाजुक भएको बताएका छन्। त्यहाँको स्थिति निकै तनावपूर्ण बनेको छ। युक्रेनी सेनाको गोलाबारीका कारण घरहरूमा क्षति पुगेको छ। केहीको मृत्यु भएको छ भने धेरै घाइते भएका छन्। त्यही कारण आफूले सङ्कटकाल लागू गर्ने घोषणा गरेको उनले बताए। उता कुर्स्कमा पनि युक्रेनी सैनिकको आक्रमण जारी छ। युक्रेनी सेनाका उच्च कमान्डर अलेक्जेन्डर सिर्स्कीले आफ्नो फौजले रुसको 1000 बर्ग किलोमिटर भूभाग नियन्त्रणमा लिएको बताएका छन्। सिर्स्कीले युक्रेनले कुर्स्क क्षेत्रमा आफ्नो कारबाही जारी राखेको र त्यहाँबाट पनि अघि बढिरहेको बताएका छन्। यसैबीच युक्रेनले आफूले कब्जा गरेको कुर्स्क क्षेत्रमा आफ्नो प्रशासनिक कार्यालय खोल्ने घोषणा गरेको छ ताकि त्यहाँबाट कानुनी व्यवस्था सम्हाल्न सकियोस्। यस विषयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले समेत चासो व्यक्त गरेका छन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अरू देशमा युद्ध निम्त्याउने रुसभित्रै युद्ध पुगेको बताएका छन्। तर रुसका राष्ट्रपति पुटिनले आफ्नो देशको इलाकाभित्र प्रवेश गरेको बदलामा युक्रेनलाई समुचित जवाफ दिने चेतावनी दिएका छन्। युद्ध सुरु भए यता युक्रेनी फौज पहिलो पटक रुसी भूभागको धेरै भित्रसम्म पसेर आक्रमण गरिरहेको छ। युक्रेनको आक्रामक कदमपछि राष्ट्रपति पुटिनले क्षेत्रीय गभर्नर र सुरक्षा अधिकारीहरूसँग महत्त्वपूर्ण बैठक गरेका छन्। पुटिनले एउटा बैठकमा रुसी फौजले दुश्मनलाई लखेट्ने बताएको समाचारहरूमा जनाइएको छ, तर त्यो बैठकमा उनी धेरै नै निराश देखिएका छन्। युक्रेनी फौज 8 दिनअघि प्रवेश गरेको रुसको कुर्स्क क्षेत्रमा गभर्नर एलेक्सी स्मिरनोभले युक्रेनी फौजले 74वटा गाउँ नियन्त्रणमा लिएको बैठकमा जानकारी गराएका थिए। गभर्नर स्मिरनोभले बैठकमा युक्रेनी फौज आफ्नो क्षेत्रमा रहेको जानकारी दिए। युक्रेनले अहिलेसम्म रुसका 74 भन्दा बढी क्षेत्र आफ्नो नियन्त्रणमा आएको दावी गरेको छ। पश्चिमी देशमा बनेका बख्तरबन्द गाडीमा बसेर युक्रेनी सैनिक रुसी क्षेत्रका भित्री भागमा प्रवेश गरिरहेका छन्। युद्धको यस्तो दृश्य थोरै मानिसले मात्रै कल्पना गरेका थिए। युक्रेनी सैनिक धेरै छिटो रुसी सैनिकमाथि हाबी भइरहेका छन्। यो क्षेत्र दुवै देशको सिमानाका रूपमा प्रयोग हुन्थ्यो, तर युक्रेनका सैनिक त्यहाँ रोकिएनन्। रुसको सुजा सहरको सेन्ट्रल स्क्वायरबाट युक्रेनका बख्तरबन्द गाडी गुडिरहेका छन्। यो कारबाहीले युक्रेनी कारबाहीलाई बलियो र सेनाको मनोबल उच्च बनाएको छ। अहिले रुस युक्रेनमा आक्रमण गर्नुको सट्टा आफ्नो देशभित्र भएको आक्रमण रोक्ने प्रयासमा जुटेको छ। युद्धमा आएको यो परिवर्तनका कारण क्रुक्स क्षेत्रको धेरैजसो हिस्सा रुसको हातबाट बाहिर गएको छ। युक्रेनी सेनाले प्रयोग गरेका गाडीमा त्रिभुजको छाप रहेको छ। यो युक्रेनको प्रतीक हो। युक्रेनी राष्ट्रपति लगातार आफ्ना सेना प्रमुखसँग सम्पर्कमा छन्। सेना प्रमुखले उनलाई आफूहरू रुसी भूमिमा अघि बढिरहेको बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनको आक्रमणले रुसी राष्ट्रपति पुटिनलाई अप्ठ्यारोमा पारेको बताएका छन्। दोस्रो विश्वयुद्धपछि पहिलो पटक रुसमाथि कुनै अर्को देशले यसरी आक्रमण गरेको हो। युक्रेनले सुरु गरेको यो आक्रमणले युद्धको स्वरूप नै परिवर्तन गरिदिएको छ। युक्रेन र रुसको बीचमा 2000 किलोमिटर खुल्ला सिमाना रहेको छ। पश्चिमी सिमाना जोडिएका तीनवटा क्षेत्रमा सङ्कटकाल घोषणा भएका कारण यो युद्धले रुसलाई निकै ठूलो क्षति पुर्याउनेछ। युक्रेनले रुसमा रहेका आफ्ना सेनाले थप प्रगति गरेको र उनीहरूले अब 100 भन्दा बढी रुसी सैनिकहरूलाई पक्राउ गरेको दावी गरेको छ।
युद्धबाट विस्थापित भएका युक्रेनी नागरिक सुमी सहरमा जम्मा भएका छन्। त्यहाँ पनि बढ्दो हवाई आक्रमणका कारण अन्य स्थानमा पठाइँदैछ। युक्रेनले रुसमाथि आक्रमण गर्न थालेपछि विभिन्न देशहरूले आफ्ना नागरिकलाई सचेत रहन र सुरक्षित स्थानमा बस्न एडभाइजरी जारी गर्न थालेका छन्। क्रुक्स र बेलगोरोड क्षेत्रबाट रुसले 70 देखि 80 हजार नागरिकलाई स्थानान्तरण गराएको छ। यसबाट राष्ट्रपति पुटिन पनि निकै निराश भएका छन्। अब रुसले युक्रेनमाथि आक्रमण गर्न गएका आफ्ना सैनिकलाई रक्षाका लागि बोलाउनु पर्ने भएको छ, तर ती क्षेत्रबाट युक्रेनी सैनिकलाई हटाउन त्यति सहज हुने छैन। रुसले पठाएका ड्रोन युक्रेनी सेनाले आकाशमै ध्वस्त पारिरहेका छन्। यदि युक्रेनले अमेरिकाले पठाएका F-16 लडाकु जेटबाट बम खसाल्न थाल्यो भने स्थिति धेरै नै खराब हुनेछ। अब प्रश्न उठ्छ कि यसको जवाफमा रुस के गर्दैछ त? उसले आश्रयस्थलहरू बनाइरहेको छ। युक्रेनी आक्रमणका कारण आफ्ना नागरिक पलायन नहुन् भनेर यस्ता आश्रयस्थल निर्माण गरिँदैछन्। यी स्थानमा रुसी नागरिक आफ्नै देशमा शरणार्थी बनिरहेका छन्। यहाँ अर्को रोचक विषय पनि के छ भने रुस आफ्नो देशमा बाहिरी आक्रमण भएको भन्दै संयुक्त राष्ट्रसङ्घमा जाने तयारी गर्दैछ। यसको अर्थ के हो भने आफूलाई बचाउन भनेर उसले सानातिना आणविक बम पनि खसाल्न सक्छ, किनकि यतिबेला रुसलाई सेनाको पनि अभाव भइरहेको छ। उसले सिरिया वा अन्य देशबाट थप सैनिक ल्याउन सक्ने सम्भावना छ। अहिले रुसी राष्ट्रपति पुटिनसँग एकदमै थोरै विकल्प बचेका छन्, किनकि आफ्नै नागरिक पनि सेनामा भर्ना हुन मानिरहेका छैनन्। यस्तो अवस्थामा उनको लागि सहज उपाय भनेको परमाणु हतियार मात्रै हो। त्यसैले उनले युक्रेनलाई तर्साउन भए पनि त्यसकै विकल्प खोजिरहेका छन्। त्यसो त युक्रेनको यो अप्रत्याशित रूपमा बढेको मनोबल अमेरिका र पश्चिमाले गरेको सहयोगको परिणाम नै हो। यसले युद्धको तीव्रता, बढ्दो हताहत र युरोपमा थप अस्थिरता निम्त्याउने सम्भावना बढ्दै गएको छ। यदि युक्रेनलाई अमेरिका र पश्चिमाले यसरी नै सहयोग जारी राख्ने र युद्धलाई झन बढाउँदै लैजाने हो भने रुसले आणविक युद्धको उद्घोष गर्न सक्छ, किनकि राष्ट्रपति पुटिनले यसको चेतावनी पहिल्यै दिइसकेका छन्। हुन त धेरैले रुस युक्रेन समस्याको सुरुवात सन् 2014मा रुसले युक्रेनको क्राइमियामा गरेको आक्रमण भएको बताउने गर्दछन्। तर वास्तवमा रुस युक्रेन समस्याको बीजारोपण भने करिब 1.5 दशक अघि नै भएको हो। सन् 2008 को अप्रिल 2 देखि 4 सम्म रोमानियाको राजधानी बुखारेस्टमा नेटोको 20औं सम्मेलन भएको थियो। केही महिना अघि अमेरिकी पत्रकार टकर कार्लसनलाई दिएको अन्तर्वार्तामा पनि रुसी राष्ट्रपति पुटिनले युक्रेन समस्या 2008मै सुरु भएको बताएका थिए। 2008 को नेटो सम्मेलनका दौरान युक्रेन र जर्जियालाई अमेरिकी नेतृत्वको सैन्य गठबन्धन नेटोको सदस्यता दिने घोषणा गरिएको थियो। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसको दबावमा उक्त घोषणा गरिए पनि त्यसका लागि कुनै प्रक्रिया भने उल्लेख गरिएको थिएन। खास गरी रुस र युक्रेन बीचको पछिल्लो तनाव यहीँबाट सुरु भएको मानिन्छ। शीत युद्धकालीन सैन्य गठबन्धन नेटोको विस्तार नगर्नेमा अमेरिका र रुस त्यसअघि नै सहमत भइसकेका थिए। त्यस विपरीत अमेरिकी प्रशासन अघि बढेपछि क्रुद्ध भएको रुसले तत्कालै आपत्ति जनाएको थियो। सोभियत सङ्घ विघटनको संघारमा पुगेका बेला अन्तिम शासक मिखाइल गोर्बाचोभलाई अमेरिका लगायत पश्चिमा देशका नेताहरूले नेटोको पूर्वतर्फ विस्तार नगर्ने र रुसको राष्ट्रिय सुरक्षामा खलल पुग्ने गतिविधि नगर्ने आश्वासन दिएका थिए। तर त्यस विपरीत अमेरिका र पश्चिमा देशको बढ्दो रवैयाले रुसलाई थप आक्रामक बनाएको देखिन्छ। युक्रेन नेटोको सदस्य बनेमा आफ्नो देशको सीमा क्षेत्रमा सैन्य गतिविधि बढ्ने र त्यसले राष्ट्रिय सुरक्षामाथि नै खतरा उत्पन्न हुने पुटिनले बताउँदै आएका छन्। उनले युरोपका पूर्वी भाग र एस्टोनिया, लातभिया र लिथुआनियाबाट नेटोको सेना र सैनिक संरचना हटाइनुपर्ने माग गर्दै आएका छन्। सन् 2019मा भोलोदिमिर जेलेन्स्की राष्ट्रपतिमा निर्वाचित भएसँगै उनी पश्चिमा विश्वसँग नजिकिन नेटोमा जोडिन खोज्दा आज रुस युक्रेन युद्ध यो मोडमा आइपुगेको हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।